प्रमाणपत्र धितो राखेर 25 लाख रुपैयाँसम्म ऋण दिने कार्यक्रम छिटो कार्यान्वयन गर्न अनेरास्ववियुको माग। ओलीलाई बाहेक अरूलाई प्रधानमन्त्री बन्नै नदिने दुराशय देखिएको वरिष्ठ अधिवक्ता यादवको भनाई। सरकार बन्न सक्ने नसक्ने जाँच गर्ने प्रतिनिधि सभामा नगएर आफै निर्णय गर्ने अधिकार राष्ट्रपति र प्रधानमन्त्रीलाई नभएको वरिष्ठ अधिवक्ता शम्भु थापाको जिकिर। राष्ट्रिय सभा सदस्य दीर्घनारायण पाण्डेले लिए शपथ। बुटवलका मुख्य सडकको डिभाइडरमा बुद्धका मूर्ति राखियो। नाबालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ। 10 वर्षदेखि अलपत्र परेको पक्की पुल निर्माण सम्पन्न। साङ्ग्रिला होटलद्वारा अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण। आजदेखि हरेक बुधबार श्रम स्वीकृति दिने। भारतमा बस र लोडर ठोक्कँदा 17 जनाको मृत्यु। सुन चाँदीको भाउमा थोरै घटबढ। कति कायम भयो त सुन चाँदीको मूल्य, यसको बारेमा पुरै जानकारी। र युरोकप अघिको मैत्रीपूर्ण खेलमा स्पेन विजयी, लिथुआनिया 4 गोल अन्तरले पराजित। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार लिएर, दिनभरिका प्रमुख प्रमुख समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेर्नु भएको छ त्यो कुरा लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेख्नुहोला। दर्शक महानुभाव दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्नुहोला। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष नेकपा एमाले निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुले शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख रुपैयाँ ऋण उपलब्ध गराउने नीतिलाई अविलम्ब कार्यान्वयन गर्न माग गरेको छ। मन्त्री पौडेल समक्ष अनेरास्ववियुका अध्यक्ष ऐन महरले त्यस कार्यक्रमका लागि कार्यविधि बनाएर कार्यान्वयन गर्न, विद्यार्थीलाई ल्यापटप किन्न 80,000 रुपैयाँ दिन र निशुल्क सिम कार्ड प्रबन्ध गर्नुपर्ने लगायतका 7 बुँदा समेटिएको ज्ञापनपत्र मंगलबार हस्तान्तरण गर्नुभएको हो। मन्त्री पौडेलले सरकारले बजेटमा समावेश गरेका कार्यक्रमको प्रभावकारी रूपमा छिटो कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वरिष्ठ अधिवक्ता महादेव यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रायोजित रूपमा सरकार बनाउन नचाहेर संसद विघटन गरेको बताउनु भएको छ। संसद विघटन सम्बन्धी रिट निवेदक कंग्रेस सभापति शेरबहादुर देउवाका तर्फबाट बहस गर्दै यादवले यस्तो बताउनु भएको हो। यादवले यो संविधानबाट चार चारवटा सरकार बन्न सक्ने बताउँदै केपी ओली बाहेकलाई प्रधानमन्त्री बन्नै नदिने दुराशय देखिएको बताउनुभयो। हामीले यो संविधान अनुसार चारवटा सरकार बनाउन सक्छौँ। उहाँले भन्नुभयो, धारा 76 को उपधारा 1, 2, 3 र 5 अनुसार सरकार बनाउन भनेको छ। 3 सम्म दलहरूले सरकार बनाउने हो, 5मा आएपछि त्यो प्रक्रिया हुँदैन, उहाँको भनाइ छ। उपधारा 5ले पार्टी होइन व्यक्ति हेर्ने हुँदा सरकार गठनका लागि कंग्रेस सभापति देउवाले बहुमत सदस्यको हस्ताक्षर सहित राष्ट्रपतिकोमा जाँदा पनि किन अस्वीकार गर्नुभयो, यादवको प्रश्न रहेको छ। यसैबीच प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सुनवाईका लागि गठित संवैधानिक इजलासमा रहनुभएका न्यायाधीश ईश्वरी प्रसाद खतिवड़ाले इजलासका न्यायाधीशका विषयमा प्रश्न नउठाउन आग्रह गर्नुभएको छ। इजलास निरन्तर हुने यसै बेन्चले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दालाई टुङ्ग्याउने भएकाले न्यायाधीशहरूमाथि प्रश्न नउठाउन उहाँले आग्रह गर्नुभएको हो। यसअघि इजलासमा भएको तेज बहादुर केसी र बमकुमार श्रेष्ठका विषयमा कुरा उठेको थियो। त्यसपछि उनीहरू बाहिरिएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नयाँ इजलास गठन गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता शम्भु थापाले सरकार बन्न सक्ने नसक्ने जाँच गर्ने प्रतिनिधि सभामा नगएर आफै निर्णय गर्ने अधिकार राष्ट्रपति र प्रधानमन्त्रीलाई नभएको जिकिर गर्नुभएको छ। निवेदक शेरबहादुर देउवाको तर्फबाट बहस गर्दै उहाँले यस्तो जिकिर गर्नुभयो। राष्ट्रपति र प्रधानमन्त्री मिलेर आफैले निर्णय गर्ने अधिकार कहाँ छ? प्रतिनिधि सभामा नगएर आफै निर्णय गर्ने अधिकार कसरी आयो? उहाँले भन्नुभयो, राष्ट्रपति आफैले निर्णय गर्नुभएको छ। 5 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा अनि मात्र प्रतिनिधि सभा विघटन गर्न पाइन्छ। संविधानमा जे व्यवस्था राखिएको हुन्छ त्यो प्रयोगका लागि राखिएको उहाँले बताउनुभयो। 146 जना सांसदहरू लाइन लागेर बहुमत सदस्यहरूले हस्ताक्षर गरेर रिट निवेदन दिएको अवस्थाले पनि विश्वासको मत रहे नरहेको प्रष्ट हुने उहाँको भनाइ छ। उहाँले अध्यादेशबाट बजेट ल्याउनका लागि नै प्रतिनिधि सभा विघटन गरिएको जिकिर समेत गर्नुभएको छ।
राष्ट्रिय सभाका लुम्बिनी प्रदेशबाट निर्वाचित सदस्य दीर्घनारायण पाण्डेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुधबार राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले पाण्डेलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। गत 17 गते भएको निर्वाचनमा पाण्डे विजयी हुनुभएको थियो। उहाँ नेपाली कङ्ग्रेसबाट विजयी हुनुभएको हो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका क्षेत्रका मुख्य सडकको डिभाइडरमा बुद्धको मूर्ति राख्न थालिएको छ। भैरहवाको बुद्ध चोकदेखि निर्माणाधीन गौतम बुद्ध विमानस्थलको टर्मिनल भवन अगाडिसम्म मूर्ति राख्ने बताइएको छ। पहेँलो धातुले लेपन गरिएका मेटलका मूर्ति सडकको बीच भागमा रहेका डिभाइडरहरूमा राखिएको हो। लुम्बिनी प्रदेश सरकार पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन डिभिजन कार्यालयले उपलब्ध गराएको 75 लाख रुपैयाँबाट मूर्ति राख्ने काम भइरहेको छ। बुद्ध मूर्ति उपभोक्ता समितिका अध्यक्ष भरत कुमार पोखरेलले चालु आर्थिक वर्षभित्रै बुद्ध चोकदेखि गौतम बुद्ध विमानस्थलसम्म 19वटा बुद्ध मूर्ति राख्ने जानकारी दिनुभयो। मूर्ति राख्नका लागि पिलर बनाउने काम अन्तिम चरणमा पुगेको छ। अघिल्लो वर्ष 19वटा बुद्ध मूर्ति सडक डिभाइडरमा राखिएको थियो। सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीले नगरपालिकालाई बुद्धमय बनाउने अभियान अनुसार बुद्धको मूर्ति राख्ने काम भइरहेको बताउनु भएको छ। चितवन जिल्लामा नाबालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले 8 वर्षीय नाबालिकालाई जबरजस्ती करणी गरेको आरोपमा दीपमान सिंहलाई पक्राउ गरेको हो। उदयपुर घर भई चितवन बस्दै आएका 38 वर्षीय सिंहलाई पक्राउ गरेर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्य थापाले जानकारी दिनुभएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत कमला नदीको झुगामा पक्की पुल निर्माण सम्पन्न भएको छ। पुल 10 वर्षदेखि अलपत्र अवस्थामा रहेको थियो। पुल निर्माणको ठेक्का लिएको पप्पु कन्स्ट्रक्सनलाई सरकारले कालो सूचीमा राखेपछि लुम्बिनी कन्स्ट्रक्सनले पुल निर्माण कार्य सम्पन्न गरेको हो। सिन्धुलीको दुधौली नगरपालिकाको वडा नम्बर 2 र 3 लाई जोड्ने गरी कमला नदीमा पक्की पुल निर्माण गरिएको हो। पुल निर्माण सम्पन्न भएसँगै सिन्धुलीको कमलाखोज क्षेत्रका स्थानीयलाई प्रत्यक्ष फाइदा पुगेको जनाइएको छ। कोरोना महामारी नियन्त्रणका लागि साङ्ग्रिला होटलले विभिन्न अस्पतालहरूलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। होटलले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत कोरोना महामारी विरुद्धको लडाईँमा सहयोग गरेको जनाएको छ। साङ्ग्रिलाले बीपी स्मृति सामुदायिक सहकारी अस्पताल, छत्रपाटी निशुल्क चिकित्सालय, हेल्पिङ ह्यान्ड्स र नेपाल वरिष्ठ समाज लगायतका स्वास्थ्य संस्थालाई सेनिटाइजर, मास्क, पन्जा, अक्सिजन कन्सन्ट्रेटर लगायतका सामग्री हस्तान्तरण गरेको हो। होटलका अध्यक्ष प्रसिद्ध बहादुर पाण्डेले महामारीमा आफूहरूले गरेको सहयोग संक्रमितहरूको उपचारमा सहज हुने विश्वास लिएको बताउनुभयो। उहाँले सबैको सामूहिक प्रयासमा कोरोना महामारी चाँडै नै नियन्त्रणमा ल्याएर आम मानिसको दैनिकी सहज बन्नेमा आफू आशावादी रहेको समेत बताउनुभयो। वैदेशिक रोजगार कार्यालयले हरेक बुधबार अन्तिम श्रम स्वीकृति दिने भएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालय ताहाचलले साताको एक दिन श्रम स्वीकृति जारी गर्ने निर्णय गरेको हो। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामलाई मध्यनजर गरी 2077 वैशाख 24 गतेदेखि कार्यालयले भौतिक रूपमा उपस्थिति भएर लिनुपर्ने सेवा बन्द गरेको थियो। यसै बीचमा अनलाइन मार्फत श्रम स्वीकृति लिने व्यवस्था गरिएको थियो। व्यवसायीले श्रम गन्तव्य मुलुकले भिसा दिइसकेका व्यक्तिलाई श्रम स्वीकृति दिने कार्य बन्द नगर्न र सहज तरिकाले विदेश जाने व्यवस्था गर्न माग गर्दै आएका थिए। भारतको उत्तर प्रदेशमा सवारी दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। भारतको उत्तर प्रदेश राज्यको कानपुरमा गैराती बस र लोडर ठोक्किँदा दुर्घटना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। लखनऊबाट दिल्लीका लागि छुटेको बस र लोडर ठोक्किँदा 10 जना घाइते भएको र उनीहरूको अस्पतालमा उपचार भइरहेको छ। मृत्यु हुनेहरूमा धेरैजसो मजदुरहरू रहेका छन्। उनीहरू लोडरमा सवार रहेको भारतीय प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेका परिवारलाई प्रदेश सरकारले 2-2 लाख रुपैयाँ राहत दिने घोषणा गरेको छ। यस्तै प्रधानमन्त्री नरेन्द्र मोदीले पनि मृतकका प्रति परिवारलाई 2-2 लाख रुपैयाँ दिने र घाइतेलाई 50,000 भारतीय रुपैयाँ दिने घोषणा गर्नुभएको छ। सुन चाँदीको भाउ आज थोरै घटबढ भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको भाउ तोलामा 100 रुपैयाँले बढेको छ भने चाँदी तोलामा 5 रुपैयाँले घटेको छ। आज सुनको भाउ तोलामा 94,200 रुपैयाँ र चाँदी तोलामा 1,350 रुपैयाँ तोकिएको छ।
र युरोकप अघिको मैत्रीपूर्ण खेलमा स्पेनले फराकिलो जित निकालेको छ। गैराती भएको खेलमा स्पेनले लिथुआनियालाई 4-0 गोल अन्तरले पराजित गरेको छ। यस्तै गैराती भएका खेलमा फ्रान्सले बुल्गेरियालाई 3-0 गोल अन्तरले पराजित गरेको छ। यस्तै पोल्यान्ड र आयरल्यान्डले तथा बेनिन र जाम्बियाले 2-2 गोलको बराबरी खेलेका छन् भने क्यामरुन र नाइजेरियाले गोलरहित बराबरी खेलेका छन्। यस्तै मोरोक्कोले घानालाई 1-0 गोल अन्तरले हराएको छ भने गिनीले कोसोभोलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।